मन्त्रीज्यूहरूको उपस्थिति रहनेछ। महासङ्घ सदस्य समेत रहेको अन्तर्राष्ट्रिय संस्था
हाम्रो आयोजना, अब हाम्रो काम चाहिँ कन्ट्र्याक्टरहरूलाई ल्याउने हो। उहाँहरूको काम चाहिँ हामीले चाहिँ आम जनता जसले पनि त्यहाँ गएर नयाँ नयाँ उपकरणहरूको विषयमा जानकारी हासिल।
रहेर हामीले एक्स्पो किन आयोजना गर्न गयौँ र यस साधारण सभामा हामी के के गर्न गइरहेका छौँ र त्यस साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त हामीले अहिलेसम्म भएका तयारीहरूको बारेमा जानकारी दिने उद्देश्यले यस पत्रकार सम्मेलन आयोजना गरिएको हो। यस पत्रकार सम्मेलनमा महासङ्घको निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको पत्रकार सम्मेलनको औपचारिक रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी एडी शेर्पाज्यू आसन ग्रहणको निम्ति अनुरोध गरेँ। महासचिव रोशन दाहालज्यू, आन्तरिक उपमहासचिव नरहरि थपलिया, संस्थाका सिइओ रजनीश दसमा।
ज्यू, उपाध्यक्षज्यूहरू, यसमा आसीन नेपाल निर्माण व्यवसायी महासङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र यहाँ बिल्टेक एक्स्पोका इनोरेग इन्डिया हाम्रा सञ्चालकज्यूहरू, यो हामीले 2076 साल माघ 3, 4 र 5 गते, 3 र 4 गते चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घको 21औं साधारण सभा र यसैको उपलक्ष्यमा चाहिँ हाम्रो यो बिल्टेक एक्स्पो आयोजना गर्ने भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले एउटा अगाडिदेखिको आफ्नो योजना बनाएको थियो। त्यसलाई हामीले सफल बनाउनको लागि हर तरहले खटेर यसलाई हामीले अब अन्तिम चरणमा हामीहरू प्रवेश गरेका छौँ। त्यसैको फलस्वरूप आज प्रेसलाई पनि जानकारी गराउँ भनेर हामीले प्रेस सम्मेलन हामीले गरेका छौँ। त्यस प्रकार छ प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, नेपाल निर्माण व्यवसायी महासङ्घको 21औं साधारण सभा यही माघ 3 र 4 गते भक्तपुरको सल्लाहगारी मैदानमा हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। देशभरका 1500 भन्दा बढी व्यवसायीको सहभागिता रहने यस साधारण सभाको उद्घाटन माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूबाट हुनेछ। साधारण सभाको उद्घाटन सत्रमा विशिष्ट अतिथिको रूपमा माननीय मन्त्रीज्यूहरूको उपस्थिति रहनेछ। महासङ्घ सदस्य समेत रहेको अन्तर्राष्ट्रिय संस्था इफाप्काका अध्यक्ष श्री मोहम्मद अली जना पनि विशेष अतिथिको रूपमा साधारण सभाको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न विभागका महानिर्देशकज्यूहरू सहित अन्य वरिष्ठ सरकारी अधिकारीज्यूहरूको पनि साधारण सभामा उपस्थित रहनेछ। साधारण सभाकै उद्घाटन सत्रमा माननीय उपप्रधानमन्त्रीज्यूबाट निर्माण क्षेत्रमा केन्द्रित रही विज्ञहरूको लेख रचना समेटिएको महासङ्घको मुखपत्र नेपाली निर्माण विशेषाङ्कको विमोचन गरिनेछ। साधारण सभामा महासचिव एवं कोषाध्यक्षको प्रतिवेदनका साथै हालै नेपाल सरकारसँग रुग्न रहेका निर्माण कार्य सुचारू गर्ने समस्याका विषयमा र निर्माण उद्योगका प्रमुख मागहरू सम्बोधन गर्ने गरी हालै भएको सार्वजनिक खरिद नियमावलीको नौ संशोधन र पुरा हुन बाँकी रहेका अन्य मागहरूका विषयमा निर्माण व्यवसायी सदस्यहरूबीच घनीभूत छलफल भई महासङ्घको भक्तपुर घोषणापत्र जारी गरिनेछ। साधारण सभा सँगसँगै महासङ्घ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इन्डोरेग इन्डियाको संयुक्त आयोजनामा माघ 3 देखि 5 सम्म साधारण सभा स्थल भक्तपुरको सल्लाहगारी मैदानमा नेपालबिल्डटेक एक्स्पो 2020 पनि आयोजना हुन गइरहेको जानकारी गराउन चाहन्छु। महासङ्घले आफ्नो इतिहासमा नै पहिलो पटक आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय स्तरको यस एक्स्पो निर्माण क्षेत्रमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा निर्माण व्यवसायीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ निर्माण यन्त्र उपकरणबारे अवगत गराउन उपयुक्त मञ्च बन्ने विश्वास यस महासङ्घले लिएको छ। यस एक्स्पो मार्फत सरकारवालाहरू बीचको द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धसहित व्यापार लगानीको वातावरण र व्यापारिक सम्बन्ध समेत अझ प्रगाढ बन्ने अपेक्षा महासङ्घले राखेको छ। निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहित समग्र निर्माण उद्योग र प्रविधिमा सम्बन्धित 160 भन्दा बढी प्रदर्शनी कक्षहरू कुल 70,000 स्क्वायर फिट क्षेत्रफलको एक्स्पोमा रहनेछ।
3 दिने यस एक्स्पोमा करिब 5000 जनाले अवलोकन गर्ने अनुमान गरिएको छ। एक्स्पोको सहयोगी साझेदारहरूको रूपमा नेपालमा क्रियाशील सबै निजी सङ्घ संस्थाहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal Chamber of Commerce, Nepal Engineers Association, Society of Consulting Architectural and Engineering Firms SCAFE Nepal, Nepal Heavy Equipment व्यवसायी महासङ्घ, Youth Community for Nepalese Contractors, Society of Nepalese Architectures, Sona aluminium व्यवसायी सङ्घ नेपाल, नेपाल फर्निचर सङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल र भारतको राजकोट हार्डवेयर म्यानुफ्याक्चर एसोसिएसन रहेका छन्। महासङ्घको 21औं साधारण सभा भव्यताका साथ सम्पन्न गर्नको लागि निम्नानुसारका उपसमितिहरू समेत गठन गरी कार्यहरू गरिरहेको यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। 21औं साधारण सभा मूल आयोजक समिति संयोजक श्री रवि सिंहज्यू, आर्थिक उपसमिति संयोजक हिरण कुमार श्रेष्ठ, प्रचार प्रसार उपसमिति संयोजक श्री टङ्कप्रसाद चौलागाई, रजिस्ट्रेसन व्यवस्थापन उपसमिति संयोजक श्री नरहरि थपलिया, स्वयंसेवक तथा सुरक्षा व्यवस्थापन उपसमिति संयोजक श्री पेम्बा लामा शेर्पा, सभा समारोह तथा भोजन व्यवस्थापन उपसमिति संयोजक श्री रोशन दाहाल, निर्माण व्यवसायी महिला समन्वय उपसमिति संयोजक श्री सरस्वती कार्की, माइमेट उपसमिति संयोजक श्री रोशन दाहाल, अतिथि सत्कार तथा सांस्कृतिक उपसमिति संयोजक श्री रत्न खड्का, प्रायोजक उपसमिति संयोजक इन्जिनियर आङदोर्जी लामा एडी रहनु भएको छ। यसै गरी नेपालबिल्डटेक एक्स्पो 2020 नेपालबिल्डटेक एक्स्पो 20 को संयोजक निकोलस पाण्डे रहनु भएको छ। 21औं साधारण सभाको सह आयोजकको रूपमा भक्तपुर जिल्ला निर्माण व्यवसायी सङ्घ रहेको छ। अन्त्यमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै महासङ्घको 21औं साधारण सभा र नेपालबिल्डटेक एक्स्पो 2020 सम्बन्धी समाचारलाई आआफ्नो सञ्चार माध्यममा सम्प्रेषण गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
यसमा चाहिँ विदेशी छन् कि छैनन्?
छ। हामीले चाहिँ यो पटक विदेशी भनेको बाहिरबाट आउने त अलिक कमै छन् होइन। यो पहिलो पटक हो हाम्रो। हिजो पनि मैले भनिहालेको थिएँ, हाम्रो
यहाँ 160वटा प्रदर्शनी कक्ष।
यो टोटल चाहिँ 160 भयो होइन, विदेशीहरूको मात्र कति भयो?
100 भनौँ न अराउन्ड, किनभने सबै इक्विपमेन्ट सबै विदेशी नै हुन्छ नेपालमा। हामीले त आफूले केही उत्पादन गर्दैनौँ, त्यही भएर पनि अब विदेशी त सबै विदेशी नै हुन्छन्।
Can you give actual data of international participation?
त्यसो भए 60 जति नै विदेशीहरूको हुनेछ, के अरे 100 जति नै विदेशीहरूको प्रदर्शन जस्तो हुनेछ।
हजुर, हुन्छ हुन्छ हुन्छ। हामीले भारतलाई पनि विदेशी मान्छौँ क्या होइन।
हो। अनि यसमा यो कार्यक्रमको एक्सपोको लागत, अनुमानित लागत कति तपाईँहरूले तय गर्नुभएको छ?
अनुमानित लागत चाहिँ अब उहाँहरूलाई भन्न दिनु पर्ला,
What is the budget of this?
उहाँहरूले भन्न त्यति रुचाउनु भएको जस्तो लागेन मलाई।
यो चाहिँ होल तपाईँहरूको आयोजक भएको हिसाबले तपाईँहरूले होइन,
होइन, हामीले त के गरे भन्दा उहाँहरूसँग सहकार्य गरेको हाम्रो आयोजना। अब हाम्रो काम चाहिँ कन्ट्र्याक्टरहरूलाई ल्याउने हो, उहाँहरूको काम चाहिँ यो एक्सपो चाहिँ उहाँहरूले नै ह्यान्डल गर्नुहुन्छ। यो एक्सपोको एक्सपेन्डिचरहरू र इन्कम चाहिँ उहाँहरूसँगै हुन्छ। हामीले त
7,500 बजेट।
सर्टेन प्रफिट बेसमा गरे हो, प्रफिट होइन कि सेल्स बेसमा गरे हो हामीले।
जस्तै अस्ति जुन फाइभको एक्सपो पनि भएको थियो यो काठमाडौँमा होइन, त्यसमा पनि अब जुनै प्लास्टिक जन्ने जुन नेपालमा ब्यान्ड गरेको छ, तर नेपालमा आएर विदेशी अथवा चाइनिज भारतीय कम्पनीहरूले नेपालमा आएर प्लास्टिकको प्रमोट गर्यो भन्ने पनि एउटा आरोप थियो होइन, समाचारमा पनि कतिपय आएका थिए। यसले चाहिँ नेपाल आयोजना भएर विदेशी आयोजक हुनुमा कतिको विरोधाभास हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, लाग्दैन?
कस्तो भन्नु?
विदेशी आएर नेपालमा आयोजक बन्नु एउटा यो
उहाँहरू इभेन्ट म्यानेजमेन्ट कम्पनी हो, हेर्नुहोस्, अर्गनाइज बाई नेपाल गभर्मेन्ट पनि हो, एफक्यान पनि हो, र उहाँहरूलाई पनि हामीले आयोजक भनेको छौँ।
होइन, इभेन्ट म्यानेजमेन्ट हो उहाँहरूले गर्ने।
तर उहाँहरूको मुख्य भूमिका भनेको म्यानेजमेन्ट हो क्या, इभेन्ट म्यानेजमेन्ट हो मुख्य भूमिका।
यो एक्सपोले त पूर्वाधार सम्बन्धी सरकार राख्ने सबैको लागि चाहिँ फाइदा हुन्छ, आम पब्लिकलाई पनि फाइदा हुन्छ। यसले चाहिँ नयाँ टेक्नोलोजीहरू इन्ट्रोड्युस गर्ने हुन्छ। यस्तो किसिमका आयोजनाहरू हेर्नको लागि हामी विदेशै जानु पर्थ्यो। हामीहरू अक्सर दिल्लीमा, बेङ्गलोरमा, चाइनामा, युरोपमा गएर यस्तो किसिमको प्रविधिहरू हेर्न जान हामी अभ्यस्त भएका छौँ निर्माण कम्पनीहरू। र तिनी निर्माण कम्पनी लगायत यो सरकार राख्ने भनौँ नेपाल सरकारको यो भौतिक पूर्वाधार हेर्ने अथवा पूर्वाधारसँग सरोकार राख्ने सम्पूर्णहरूलाई पनि यसले फाइदा पुग्छ, आम जनतालाई पनि फाइदा पुग्छ। यसले नयाँ टेक्नोलोजी चाहिँ एडप्ट गर्नलाई हामीले चाहिँ आम जनता जसले पनि त्यहाँ गएर नयाँ नयाँ उपकरणहरूको विषयमा जानकारी हासिल गर्न सक्छ। यसले कन्सल्टेन्टहरूलाई पनि फाइदा गर्छ, इन्जिनियर र हामी कन्ट्र्याक्टरलाई त फाइदा गर्ने नै भयो, किन भन्दा हामीले चाहिँ यन्त्र उपकरणहरू, नयाँ यन्त्र उपकरणहरू चाहिँ प्रयोग गर्ने, नयाँ यन्त्र उपकरणहरू आएको चाहिँ त्यसको जानकारी प्राप्त गर्नको लागि यसले चाहिँ सबै समग्र रूपमा चाहिँ यसले अब पूर्वाधार क्षेत्रको विकासको लागि सहयोग पुर्याउँछ।
जस्तै उहाँले यो यसको लागत कति लाग्छ त भन्न मान्नु भएन होइन। यो कार्यक्रम सकिसकेपछि यो कार्यक्रमबाट कति आय व्यय के भयो नेपाल सरकारसँग उहाँले जानकारी गराउनुहुन्छ कि गर्नुहुन्न?
भाइ एउटा तपाईँले मलाई कहाँ पुग्नु खोज्नु भएको अलिअलि बुझे जस्तो लाग्यो मलाई होइन। हामीले यो पटक हामीले नाफाभन्दा पनि हामीलाई घाटा हुन्छ, त्यो तपाईँको आय चाहिँ होइन, व्यय चाहिँ हाम्रो हुन्छ होला होइन।
मैले आय व्यय
तपाईँले यसलाई कसरी सोच्नु, यो नाफामूलक संस्था नै होइन सबभन्दा पहिला सुरु होइन। हामीहरू चाहिँ भोलिन्टरी अर्गनाइजेसन हो क्या। हामी अहिले भर्खरै काम गरेर हिँड्नुपर्ने समयमा हामीले आफ्नो जिन्दगीको कुनै अमूल्य क्षण चाहिँ हामीले नेपाल निर्माण व्यवसायी महासङ्घ र नेपाल निर्माण व्यवसायको लागि के गर्ने प्रयास हो। एकपटक हामीले यो सुरुवात गरेर जमर्को गरेको हो। यसमा यसै पनि हामीलाई धेरै अप्ठ्याराहरू छन्। जुन ठाउँमा हामीले प्रदर्शनी स्थलमा हामीले काम गर्न खोजिरहेछौँ त्यहाँ नेपाल सरकारले दुईवटा कर लगाइदिएको छ, हामीलाई दुईवटा ताला लगाएको छ। आज तपाईँले कान्तिपुर पत्रिका हेर्नुभएको छ, त्यहाँ तिनवटा ताला लगाएको देखिएछ सभा भवनमा, त्यस्तै दुईवटा ताला लगाइएछ। हामीलाई पैसा अरू दिनु पर्दैन भनेर नेपाल ट्रस्टले एउटा डबल पैसा लिइसकेर पनि हामीलाई फेरि अहिले त्यहाँको नगरपालिकाले अरू कर लिँदैछ। त्यो हामी धेरै आरो अवरोहहरू, नेपाल स्थिति यस्तै छ। तर 10 दिनपछि 10 वर्षपछि तपाईँहरू पनि मेरो मेरो हुँदाखेरि देश अलिक राम्रो होला, बाटाघाटा राम्रो हुन्छन् कि सम्पूर्ण चिज विकसित हुन्छ यहाँ प्रयास गर्दैछौँ। त्यो यस्तो बेलामा तपाईँहरूले चाहिँ हामीलाई मार्ग प्रशस्त गरिदिनुहोस्। नेपाल भने यस्तो मुलुक हो जहाँ सरकार छ तर कानुन सबैले फलो गर्दैन, धेरै समस्याहरू छन्। त्यो एउटा म राम्रो सिधा बाटोमा हिँड्छु भने म लड्छु, किनकि हाम्रो घुम्तीहरू धेरै छन् होइन। त्यो यसमा तपाईँहरूले चाहिँ पोजिटिभ पक्षलाई यसलाई प्लिज फोकस गरिदिनुहोस् होइन। पोजिटिभ पक्षलाई लिएर अगाडि बढाउँ, केही राम्रो भयो भने पक्कै पनि तपाईँहरू हामीसँग फेरि पनि बस्छौँ। यसपछि हामी कहीँ गएका छैनौँ, हाम्रो अफिस यहीँ छ, भाइहरू पनि यहीँ हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ होइन। यसलाई यसरी लिऊ भाइ, पोजिटिभली लिएर अगाडि बढाउँ है।
भेरी गर्छ नि त कस्तो किसिमको इक्विपमेन्ट हो। अब यो हरेक इक्विपमेन्टको चाहिँ भेरी हुन्छ, यहाँ त धेरै किसिमको इक्विपमेन्ट हुने भयो। यसको लाइफ त अब कुनैको 5 वर्ष होला, कुनैको 10 वर्ष होला, यो त वेयर एन्ड केयरले पनि फरक पर्छ। तपाईँले पार्टिकुलर यो इक्विपमेन्टको चाहिँ भनेर सोध्नुभयो भने त्यो इक्विपमेन्टको उत्पादकहरू त्यहाँ उपस्थित हुन्छ, उहाँहरूसँग गर्ने क्वेसन भयो कि यो चाहिँ।
यहाँले युज गरिरहनु भएको छ नि त, यहाँ।
हामीले त युज गरेका छौँ। तपाईँले कुनै इक्विपमेन्टको विषयमा सोध्नुभयो भने त्यो इक्विपमेन्टको विषयमा हाम्रो अनुभव हामी तपाईँलाई सेयर गर्न सक्छौँ।
यसो
अब भेगली तपाईँले इक्विपमेन्टको लाइफ भन्नुभयो भने भयो।
अब एस्काभेटरको कुरा गर्नुहुन्छ भने 5000 घन्टा चलेपछि अन्डर क्यारेज चेन्ज गर्दाखेरि राम्रो हुन्छ। टाटा सिप्रतिहरूको इक्विपमेन्ट अलिकति कमजोर हुने, तर उहाँहरूको स्पेयर पार्ट्स इजिली अभाइलेबल हुने, इन्डियन कुरा गर्दैछु मैले होइन। त्यो भएर यो एक एक हजारमा सर्भिसिङ गर्नुपर्ने किलोमिटरमा, त्यस्तो खाले कुराहरू हुन्छन्। र कति कुरा त मेन्टेनेन्समा हुन्छ, मान्छे पनि जस्तै कोही 40 वर्षमै बुढो देखिन्छ होइन, रोगी हुन्छ, तर कोही मान्छे एकदम हेबिट राम्रो छ भने दैनिकी उसको राम्रो छ, नराम्रो चिज खाँदैन, व्यायाम गर्छ भने 60 वर्षमा पनि एकदम फुर्तिलो देखिने भने जस्तो हुँदो रहेछ।
छ मैले भन्नुभयो त्यो राख दीपक
त्यो भएर ठ्याक्कै लाइफ भन्ने चाहिँ हामीले ठ्याक्कै भन्न जानेनौँ, घन्टामा अलिक बढी भनिन्छ होला सायद वर्षभन्दा पनि।
नगर भन्नु क्या,
र कसरी त्यसलाई सर्भिसिङ गरिरहेछ होइन, रेगुलर गरेको छैन। प्लिज
त्यसलाई नगर भन्नु।
आय व्यय हिसाबहरू देखाइहाल्छन्, त्यसमा अन्यथा सोच्नु हुँदैन। र यसमा स्टल बुकिङहरू गर्दाखेरि मैले बुझेसम्म उनीहरूले नेपाल सरकारले तोकेको करकै भ्याटको रजिस्टरसितै सबैलाई चाहिँ स्टल बुकिङ गर्दाखेरि पनि उहाँहरूले दिनुभएको छ। उहाँहरूको आम्दानी त्यही नै हुन्छ र जसले इक्विपमेन्टहरू बेच्नुहुन्छ त्यो आम्दानी इक्विपमेन्टहरूसँगै उनीहरूले आफ्नो आम्दानी राख्ने हो। त्यसले गर्दा उहाँहरूसँग आम्दानी आउँदैन। त्यो त नेपालमा दर्ता भएकै कम्पनीहरू भइहाल्छन्। अरू कम्पनीहरू भनेको विदेशबाट डाइरेक्ट आउने कम्पनी भनेको भन्सारले कुन रूपमा यहाँ नेपालमा छिराएको छ, भन्सारकै मूल्य चाहिँ अब आफ्नो सिस्टम अनुसार त्यही अनुसार चाहिँ यो नेपालकै कानुन अनुसार लागू हुन्छ यसमा चाहिँ। धन्यवाद, यहाँहरूको जिज्ञासा मेटियो होला र यो आजको कार्यक्रम भोलि तपाईँहरूलाई पनि 3 गते बिहान 10 बजे सल्लाहगाडी चौरमा आउन निम्तो दिँदै आधिकारिक हामीले पत्र त पठाउँ।